कञ्चनपुरमा यसपटकको निर्वाचन निकै रोचक बन्ने देखिएको छ। विगतमा तीन ठूला राजनीतिक दल एमाले, कांग्रेस र माओवादी बीच कडा प्रतिस्पर्धा देखिए पनि यसपटक भने नयाँ दलहरू थपिएकाले चौकोणात्मक प्रतिस्पर्धा हुने देखिन्छ। कञ्चनपुरमा आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि 11 जना स्वतन्त्र सहित 55 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। ठूला राजनीतिक दलमा अधिकांश पुराना र अनुभवी उम्मेद्वार हुनुहुन्छ भने नयाँ दलहरूमा युवा र नयाँ अनुहार देखिन्छ। तर 2048 को संसदीय निर्वाचन पछिको परिणाम हेर्दा मतदाताले हरेक निर्वाचनमा मत फेर्ने गरेको इतिहास छ। फलस्वरूप यसपटक पनि मतदाता दल र व्यक्ति भन्दा काम गर्ने उम्मेद्वार छान्ने पक्षमा उभिएका छन्।
अब जो अच्छो काम करेगो तब वोट देंगे।
सबको भलो, सबलाई राम्रो, सबलाई पुग्ने हिसाबले सबको माया राख्ने, सबैलाई सुख सुविधा, सबैलाई यस्तो हो भन्ने।
के कस्तो छ भनेर हेरविचार गर्ने, राम्रोसँग चलाउने राम्रो मान्छेलाई, त्यस्तो मान्छेलाई भोट दिने हो।
तीन निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा पहिलो संसदीय निर्वाचन पछिको परिणाम हेर्दा मतदाताले एउटै दल वा उम्मेद्वारलाई लगातार दोहोर्याएको देखिँदैन। 2048 सालमा दुई निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा दुवैमा कांग्रेसका उम्मेद्वार निर्वाचित भएका थिए। त्यस यताका छवटा निर्वाचनमा कांग्रेस बलियो देखिएको छ भने एमालेलाई जित हासिल गर्न लामो संघर्ष गर्नु परेको इतिहास छ। 2051मा तीनवटै निर्वाचन क्षेत्र जितेको एमाले क्षेत्र नम्बर 1मा 28 वर्षपछि नतिजा उल्ट्याएको छ भने क्षेत्र नम्बर 2 र 3मा जित आफ्नो पोल्टोमा पार्न 23 वर्ष कुर्नु पर्यो। यस्तै 2064मा तीनवटै निर्वाचन क्षेत्रमा जितेको माओवादी पार्टीले 2074मा क्षेत्र नम्बर 1मा जित दोहोर्याएको छ। त्यसबाहेकका सबै निर्वाचनमा मत परिणाम कांग्रेसको पक्षमा देखिन्छ। यसरी हेर्दा विगतका निर्वाचनमा मुख्य दल मानिएका एमाले, कांग्रेस र माओवादी बीच नै कडा प्रतिस्पर्धा भएको पाइन्छ। तर यसपटक भने ती राजनीतिक दलहरूलाई नयाँ दलले चुनौती दिएका छन्। फलस्वरूप यसपटक कञ्चनपुरमा नयाँ र पुराना दलहरू बीच चौकोणात्मक प्रतिस्पर्धा हुने देखिन्छ।
चौकोणात्मक प्रतिस्पर्धामा जसले बढी मेहनत गरेर जनतालाई रिझाउन सक्छ, बुझाउन सक्छ, सम्झाउन सक्छ, तपाईलाई मत किन दिने, तपाईको भिजन के, त्यसलाई चाहिँ यदि प्रभाव पार्न सक्यो भने त्यसपछि प्रतिस्पर्धामा हुन्छ।
कञ्चनपुरमा विगतका निर्वाचन इतिहास हेर्दा मतदाता हरेक पटक नयाँ विकल्पतर्फ आकर्षित हुँदै आएका छन्। परम्परागत दलका पुराना नेता र नयाँ दलका ऊर्जाशील युवा उम्मेद्वार बीचको प्रतिस्पर्धाले आम मतदातामा उत्सुकता त बढाएको छ नै, यसले निर्वाचनलाई पनि थप रोचक बनाएको छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।